फर्स्ट बल छक्का खाँदाखेरि चाहिँ त्यो बल चाहिँ त्यस्तो राम्रै बलमा हान्नु थियो, त्यही भएर त्यो बल चाहिँ त्यस्तो खासै रिग्रेट लागेको थिएन। तर अर्को जुन सेकेन्डवाला सिक्स हान्नुभयो त्यो चाहिँ अलि डाउन the leg अलि धेरै नराम्रो बल थियो। अनि त्यसपछि चाहिँ मलाई थाहा थियो कि मैले राम्रो बलिङ गरेँ भने चाहिँ म चाहिँ अलि त्यही फोकस त्यही थियो कि सकेसम्मको डट बल गराउने त्यही थियो। रोहित दाइले त्यही भन्नुभएको थियो कि सब टिम मेम्बरले सबले ब्याक गर्नुभएको थियो कि जे पनि भइरहेको थियो, जस्तो मैले राम्रै बल फालिरहेको थिएँ अनि त्यसैमा रन गइरहेको थियो नि त। अनि त्यही भएर सब दाइहरूले चाहिँ एकदमै मोटिभेट गरिरहनु भएको थियो कि राम्रो फालिरहेछौ, राम्रो यस्तै फालिराख, केही सोच्नु पर्दैन, त्यही भनिरहनु भएको थियो। फेभरेट विकेट त्यही जिमी निसमको हो, अब सानैदेखि पहिल्यैदेखि देखिरहेको, अनि त्यही एकदम एक्साइटेड पनि थियो। अनि पहिल्यै अक्सनभन्दा पहिल्यै थोरै त्यो देव दाई, देव खनाल दाई हुनुहुन्छ नि, उहाँले चाहिँ चान्सेस छ पर्ने भनेर पहिले भनिसक्नु भएको थियो। अनि त्यही भएर हल्का रेडी पनि थिएँ अनि अलिक डर पनि लागिरहेको थियो, तर फर्चुनेटली भइहाल्यो, सिलेक्ट भयो। यो एकदम ठुलो प्लेटफर्म पनि हो, अब यहाँ राम्रो गऱ्यो भने धेरै एक्सपोजर पनि मिल्छ। अनि त्यसपछि त्यही हो, म रेगुलर परदेश त खेलिरहेकै थिएँ, तर त्यही रेगुलर परदेश खेलिरहेको थिएँ, तर यस्तो अझै यो लेभलमा आउनलाई अलिकति हार्डवर्क चाहिँ गर्नुपऱ्यो अलि। मेरो कोच म अहिले चाहिँ वेस्टर्न एकाडेमीमा प्र्याक्टिस गरिरहेको छु, उहाँ चाहिँ हरजित सिंह भन्ने हुनुहुन्छ, उहाँ हुनुहुन्छ। अनि त्यसपछि उहीँ हुनुहुन्छ अहिलेलाई चाहिँ। मैले आफ्नो स्ट्रेन्थमा बलिङ गर्नु थियो। अब त्यो दाइले दुईवटा सिक्स हानेको, एउटा चाहिँ अलिकति मिसिटै थियो भनौँ भन, सानो सानो बाउन्ड्री भएर त्यो चाहिँ कट्न पुग्यो, तर अर्को बल चाहिँ अलिकति नराम्रै थियो। तर त्यसपछि चाहिँ मैले राम्रो बल फालेँ भने चाहिँ मलाई थाहा थियो म राम्रो फाल्न राम्रो नै गर्छु भन्ने थाहा थियो मलाई। अहिलेसम्म चाहिँ म त्यति टाढाको पनि सोचेको छैन कि पछि गएर के गर्छु। अहिलेलाई चाहिँ म सानो सानो अब अहिले मेरो नजिकमा जे छ, जे कुराहरू छ हो त्यसैलाई नै ह्यान्डल गरिरहेको छु। त्यही एकदमै नराम्रो लागिरहेको छ। अब जीतिसकेको गेम एकदम राम्रो मोमेन्टम थियो, रोहित दाई र त्यो टम मुर्स एकदम राम्रो खेलिरहनु भएको थियो। पछि चाहिँ रोहित दाईको विकेट गएपछि अलिकति डाउन हुनु पुग्यो, त्यही भएर एकदमै निराशै थियो, डिसपोइन्टेडै थियो। कि हाम्रो टिममा उसै थियो कि अब जति हारे पनि हामी एकदम च्याम्पियन टिम जस्तो देखिनुपर्छ, त्यही भएर हारेको त्यो डिसपोइन्टमेन्ट थियो, त्यो थोरै उस दिमागमा छँदै थियो, तर पनि हामी अझै जित्न सक्छौँ भन्ने थियो। तर आज क्लोज गयो, आज क्लोज पनि गयो, तर अनफर्चुनेटली हार्न पुग्यौँ।